म वडा नम्बर 10 को नाम वाचन गर्न गएको छु। कमरेडहरू, वडा नम्बर 10 मा इन्चार्ज भरत सुवेदी, अध्यक्ष उत्तर दुलाल, उपाध्यक्ष ओम बहादुर भट्टराई, सचिवमा राजेश दङ्गाल, सहसचिवमा सूर्य तामाङ, कोषाध्यक्षमा पूजा आचार्य, सदस्यहरूमा comrade Raj Subedi, comrade Shekhar Dulal, comrade Sagar Purkoti, comrade Dhruv Purkoti, comrade Bharat Purkoti, comrade Dhanbahadur Purkoti, comrade Badriprasad Acharya, comrade Sardar Tamang, comrade Sanubabu Nepal, comrade Sajan Purkoti, comrade Anjana Dulal, comrade.
त्यो क्षेत्रका साथीहरूले चाहिँ लेख्दै गरेको हैन, नयाँ नयाँ कुराहरू चाहिँ गरेर जो कुख्यातहरू, दलालहरू हैन, प्रतिक्रियावादीहरूले जे लेख्छन् नि त्यसको काउन्टरमा भने त्यो विचारको अभिव्यक्त भएको पाइन्छ त्यहाँ। त्यसकारण त्यहाँ उत्पादन सम्बन्धले पनि त्यो चेतनाको विकासका लागि मद्दत गरिरहेको छ। त्यसरी हेर्दाखेरि चाहिँ इन्द्रावतीले राम्रोसित सफलता हासिल गर्न सक्छ। तर त्यसका साथसाथै त्यहाँको समस्या पनि मलाई राम्रो थाहा छ, मलाई अलिकति पीडा पनि महसुस भइरहेको छ कमरेडहरू। त्यहाँ समस्या छ, त्यहाँ पार्टीभित्र एकरूपता कायम गर्ने समस्या छ, एकताबद्ध भएर अगाडि बढ्ने कुराको समस्या छ, अन्त पनि छ। त्यो चौतारा नगरमा छैन, बारबिसेमा छैन, मेलम्चीमा छैन, त्यहाँ पनि छ। तर चौतारा, लिसङ्खु, बलेफी, इन्द्रावती यो निश्चित सदरमुकामका वरिपरिका जो बस्तीहरू छन् त्यहाँ सङ्गठनको घनीभूत क्षेत्र हो। त्यसले केही सफलता हासिल गर्ने सम्भावना बोकेको ठाउँ हो। तर अपेक्षाकृत सफलता किन हासिल हुन सकेन? यसको पछाडि आफ्नो पङ्क्ति एकताबद्ध भएर अगाडि बढ्न सकेको छैन। यसलाई हामीले गम्भीरतापूर्वक पहिचान गर्नुपर्छ र त्यसलाई एकताबद्ध बनाएर लैजानका लागि आत्मसमीक्षा गर्नुपर्छ। आफैले आफैप्रति निर्मम बन्नै पर्छ। मैले सार्वजनिकै रूपमा भए पनि मलाई लाग्यो यो बुझ्नुपर्छ, तपाईँहरूले पनि बुझ्नुपर्छ, तपाईँहरूले पनि खबरदारी गर्नुपर्छ, नेतृत्वको टिमले पनि बसेर समीक्षा गर्नुपर्छ। कतिौँ पुराना साथीहरू चाहिँ कहाँ छन् कहाँ छन् थाहा नपाएको जस्तो, त्यो हराइराखेको जस्तो स्थिति पनि छ। त्यसलाई केन्द्रीकृत गर्ने कुरा, त्यो मर्म, त्यो भाव, त्यो पुरानोले जति बुझ्छ त्यो श्रृङ्खलाबद्ध रूपमा बुझ्दैन होइन। नयाँ नयाँ साथीहरूले पनि नयाँ ढङ्गले विकास गरेर आत्मसात गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर पुरानोले श्रृङ्खलामा जे जति कुराहरू बुझेको हुन्छ, मर्म बुझेको हुन्छ, अलिक कम हुन्छ। त्यसलाई पनि त समेट्नुपर्छ। त्यसैले समेट्ने कुरामा र पार्टीलाई एकताबद्ध गरेर अगाडि बढ्ने कुरामा त्यहाँ गम्भीरतापूर्वक लाग्नुपर्छ। मैले यो लाग्नुपर्छ किन भनेको भन्दा नजिकै आइसक्यो। अहिले चाहिँ यहाँ साथीहरूले भन्नुभयो निर्वाचन त नजिकै आइसक्यो, हामीले होस नपुर्याउँदा, हाम्रो ठाउँबाट तरिका नपुर्याउँदा, समयमा निर्णय नगर्दा र चाहिँ ठोस ठोस ढङ्गले कामको जिम्मेवारी बाँडफाँड नगर्दा र त्यहाँ एकरूपता पैदा हुन नसक्दा के भयो परिणाम? हामीले सोचेको जस्तो आउन सकेन। आधार भएर पनि त्यो परिणाम आउन सकेन। अहिले त विकास भएको छ यसरी, तर योबाट हामीले शिक्षा लिनै पर्छ, सिङ्गो पार्टी पङ्क्तिले लिनुपर्छ र तपाईँहरूले पनि त्यही रूपमा बुझ्नुपर्छ र चाहिँ देखिया समस्या देखिया ठाउँ खबरदारी पनि गर्नुपर्छ। त्यसैले मलाई लाग्छ यी कुराहरूमा हामीले चाहिँ मिलाएर जान सक्यौँ भने इन्द्रावतीमा राम्रो सम्भावना छ, सफलता हासिल गर्न सकिन्छ। हामीले सोचेका छौँ आफ्नै खुट्टामा भर परेर अगाडि बढ्ने हो र एकताको कुरा गर्नुपर्दा फेरि पनि एकता गर्नुपर्ने हुन्छ। आवश्यक पर्यो भने र हामीलाई फाइदा हुने भयो भने राजनैतिक रूपमा के गर्दा के हुन्छ भन्ने कुरा चाहिँ विचार गरेर भोलि काङ्ग्रेससित पनि चाहिँ सहकार्य गर्नुपर्ने नै हुनसक्छ। तर सम्भावना छैन। आफ्नै खुट्टामा सफलता हासिल गर्ने एउटा योजना, एउटा हिम्मत र एउटा ऊर्जाका साथ हामी अगाडि बढ्नुपर्छ। पहिलो कुरा त्यही हो। तर धेरै फाइदा हुन्छ भने राजनीतिमा के गर्दा फाइदा हुन्छ त्यही फाइदा गरिन्छ।
त्यो त वस्तुगत परिस्थितिले निर्धारण गर्ने कुरा हो। हाम्रो व्यक्तिगत इच्छा चाहनाले त्यसलाई निर्धारण गर्दैन। त्यो परिस्थिति अनुसार अहिले यसो हेर्दा तपाईँहरू देख्नुहुन्छ नि, शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्देऊ न भनेर उनकै कोठामा प्रचण्ड किन जानुभएको होला? हेर्दा त हेत्तेरी किन जानुभयो, त्यत्रो हाइट भएको लिडर होइन, यत्रो राजनीति नेपालको सबै प्रचण्डमा केन्द्रित भएर घुमिरहेछ, तर शेरबहादुरलाई होइन अमेरिकन दलालै हुन्, उनले चाहे अहिले एमसिसी पास गर्न चाहन्छन्, अनि उनी हिजो दरबारमा बुझाएकै हुन् होइन, किन प्रधानमन्त्री बन्देऊ भन्न गएको होला? यदि शेरबहादुरलाई तङ्ग्रियाएर ल्याएर नगरे भए त अर्को प्रवृत्ति केपी ओलीलाई त ढाल्न सकिँदैन थियो। सङ्घीयता विरोधी, सङ्घीयतालाई चाहिँ सखा पार्नेलाई त परास्त गर्न सकिँदैन थियो नि। के गर्नु पर्दछ त भन्दा राजनीतिमा आफ्नो लक्ष्यमा अगाडि बढ्नका लागि आफ्ना एजेन्डाहरू, मुद्दाहरू सफलतामा पुर्याउनका लागि के गर्नु पर्दछ भन्ने कुरा त्यहाँबाट पनि हामीले सिक्ने कुरा हो।
तामाङ। यो हाम्रो वडा नम्बर 1 को कार्य समितिको मैले पूर्ण कार्य समितिको नाम पढेर सुनाएँ। यसै गरी वडा नम्बर 2 को म अब पूर्ण कार्य समितिको नाम वाचन गर्न गइरहेको छु। अध्यक्ष हुनुहुन्छ कमरेड रामबहादुर तामाङ, उपाध्यक्ष हुनुहुन्छ कमरेड चन्द्र तामाङ, सचिव हुनुहुन्छ कमरेड कमल गिरी, अगाडि आइदिनु होला। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ कमरेड जयराम तामाङ, सदस्यहरूमा comrade Ramchandra Tamang, comrade Subhash Giri, comrade Pradeep Shrestha, comrade Nagendra Giri, comrade Naveen Giri, सदस्य हरराम श्रेष्ठ राधा वडा नम्बर 4 को हुनुहुन्छ। सदस्य पूर्ण तामाङ वडा नम्बर 4 कै हुनुहुन्छ। सदस्य कुमार ठकुरी वडा नम्बर 4 कै हुनुहुन्छ। सदस्य रामहरि आचार्य वडा नम्बर 5 को हुनुहुन्छ। त्यसै सदस्य वैकुण्ठ तिमल्सिना वडा नम्बर 5 कै हुनुहुन्छ। सदस्यको नाम लिने क्रममा सदस्यमा रामकुमार ठकुरी वडा नम्बर 6 को हुनुहुन्छ। सदस्य वीरबहादुर गतराज विष्णु वडा नम्बर 7 को हुनुहुन्छ। सदस्य दीपक तामाङ वडा नम्बर 8 को हुनुहुन्छ। सदस्य सुमन श्रेष्ठ वडा नम्बर 8 को हुनुहुन्छ। सदस्य सोमबहादुर श्रेष्ठ वडा नम्बर 9 को हुनुहुन्छ। सदस्य रामकुमार दङ्गाल वडा नम्बर 10 को हुनुहुन्छ। सदस्य भीमप्रसाद आचार्य भीमप्रसाद भट्टराई वडा नम्बर 10 को हुनुहुन्छ। त्यसै गरी थप सदस्य विजय माझी वडा नम्बर 13 को हुनुहुन्छ। विष्णु दङ्गाल वडा नम्बर 11 को हुनुहुन्छ। सदस्य भीम दनुवार वडा नम्बर 12 को हुनुहुन्छ। सदस्य भुवन दनुवार वडा नम्बर 12 को हुनुहुन्छ। सदस्य नवराज तिरुवा वडा नम्बर 3 को हुनुहुन्छ। मैले सदस्य विजय कार्कीलाई वडा नम्बर 13 भनी क्षमा याचना गर्छु, वडा नम्बर 11 हो भनेको। सदस्य रामकुमार साई ठाकुरजीलाई पनि यहाँ अगाडि आइदिन अनुरोध गर्छु, उहाँ पनि हाम्रो कार्य समितिको सदस्य हुनुहुन्छ। सबै कार्य समिति सदस्यज्यूहरूलाई प्रमुख अतिथि अतिथिज्यूहरूले खादा मालनद्वारा उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। यहाँहरूको कार्यकाल पूर्ण सफल रहोस्, शुभ रहोस्, पार्टी सङ्गठन विस्तारमा यहाँको उल्लेखनीय भूमिका रहोस्, योगदान रहोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँ अहिले भर्खरै नाम लिएका पदाधिकारीदेखि सदस्य कमिटीहरू आफ्नो यही स्थानमा यतै बसिदिनु होला। अहिले हामी फोटो सेसन गर्दैछौँ। अब म जति पनि वडा कमिटीहरू बनेका छन् त्यो वडा कमिटीको नाम लिन चाहन्छु। वडा नम्बर 1 को 1 कमिटीहरू हामीले 12वटै वडाको कार्य समिति निर्माण गरेका छौँ। त्यसमा अब सबै वडा पूर्ण कुनै कुनै वडामा पूर्णता भएको छैन। हामी त्यसलाई भावी दिनहरूमा बैठक बसेर यसलाई पूर्णता दिलाउने नै छौँ। म वडा नम्बर 1 सिन्धु काठमाडौँ सम्पर्क मोर्चा अन्तर्गत इन्द्रावती काठमाडौँ सम्पर्क मञ्च वडा नम्बर 1। वडा नम्बर 1 को अध्यक्षमा हुनुहुन्छ मणिकलाल बमजन मोहन, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिवमा हुनुहुन्छ बुद्धिमान तामाङ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। आएर एक साइडमा बस्दै अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2 को अध्यक्ष हुनुहुन्छ रामबहादुर तामाङ। त्यसै गरी वडा नम्बर 2 को सचिवमा हुनुहुन्छ कमल गिरी। मैले सबै कमिटीको नाम सकेसम्म ल्याएर छुट्यो भने पनि जानकारी पाऊँ। यसै गरी वडा नम्बर 3 को अध्यक्ष कमिटी हुनुहुन्छ दिलबहादुर तामाङ, कमिटी दिलबहादुर तामाङ। त्यसै सचिव हुनुहुन्छ कमिटी अनिल थापा। त्यसै गरी वडा नम्बर 4 को कार्य समिति अध्यक्ष हुनुहुन्छ ईश्वर दाहाल, कमिटी ईश्वर दाहाल। त्यसै गरी सचिवमा हुनुहुन्छ कमिटी शिवराम कोइराला।
उहाँलाई पनि यता अगाडि रोस्टरमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 5 को अध्यक्ष हुनुहुन्छ विष्णुबहादुर तामाङ, सचिवमा हुनुहुन्छ कमरेड चन्द्र तामाङ। वार्ड नम्बर 6 को अध्यक्ष हुनुहुन्छ अध्यक्ष एवं संयोजक लेखेको छ, ठिक छ, रामकुमार ठकुरी, सचिव अहिले खाली छ, हामी बैठक बसेर सचिवको पछि कार्य समिति निर्णय गर्नेछ। त्यसै गरी वार्ड नम्बर 7 को अध्यक्ष हुनुहुन्छ कुमार दङ्गाल, सचिवमा हुनुहुन्छ जयबहादुर तामाङ। त्यसै गरी वडा नम्बर 8 को अध्यक्ष हुनुहुन्छ कमरेड दीपक तामाङ, सचिव हुनुहुन्छ रबिन श्रेष्ठ। त्यसै गरी वार्ड नम्बर 9 को अध्यक्ष हुनुहुन्छ कमरेड सुजन श्रेष्ठ, सचिव हुनुहुन्छ कमरेड विनोद तामाङ। त्यसै गरी वार्ड नम्बर 10 को अध्यक्ष हुनुहुन्छ कमरेड उद्धव दुलाल, त्यसै सचिव हुनुहुन्छ राजेश दङ्गाल। बहादुर। हाम्रो वार्ड नम्बर 6 को अध्यक्ष हुनुहुन्छ रामबहादुर ठकुरी, यहाँ रामकुमार ठकुरी भएको छ, यसलाई मैले सच्याएँ। अनि यसै गरी वार्ड नम्बर 11, मैले 10 भएँ, 11 को वडा अध्यक्ष हुनुहुन्छ कमरेड भक्तबहादुर माझी, सचिव हुनुहुन्छ सावित्री दङ्गाल। त्यसै गरी वार्ड नम्बर 12 को अध्यक्ष हुनुहुन्छ मैया दनवार, सचिवको ठाउँ खाली छ, हामी छलफलबाट छिटै नै टुङ्गाउनेछौँ। अब मैले गाउँपालिका यो पालि।